भर्खरै मात्रै सेनाले हेलिकप्टर चढाएर केपी ओलीलाई भगायो हैन। मैले सोसल मिडिया भएको भोलिपल्ट 20 गते भनेको थिएँ, इतिहास साँची छ सरकार, सडकमा उठेको जनआक्रोशले शक्तिशाली शासनहरू पनि ढलेका छन् भनेर मैले भिडियो बनाएको थिएँ। यो मैले इतिहास पढेको थिएँ, पढेको थिइनँ, म अनपढ हुँ, म जेसुकै हुँ, तर मैले बुझेको, मैले जति पनि जानेको कुराहरू एक्सप्लोर गरेको थिएँ हैन। सोसल मिडियाको पावर यहाँसम्म हुन्छ भन्ने कुरा कतिलाई अवगतै छ। मैले आफ्नो हिसाबले जसरी हुन्छ मैले कुरा राखेको हो हैन। अहिले आजको दिनमा कतिसम्म छताछुल्ल भएको छ युवाहरूको आवाज, युवाहरूको जोस। मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि भने, प्रत्यक्ष फिजिकली रूपमा 3 किलोमिटर टाढा बानेश्वर जान पाइनँ। यो घर पछाडि यहीँ परतिर आन्दोलन भइरहेकै छ अहिले पनि। यी नजिकैको सातो बाटोको पुलिस चौकी जलाइयो भनेर यहाँ अहिले भर्खरै पनि म्यासेज आइरहेको छ हैन। मैले सकेसम्म प्रहरी साथीहरूलाई पनि भनेको होइन, अब जहाँसम्म लाग्छ, अब मैले भनेको कुरा कसैले सुन्ने त होइन। मैले यो भिडियोमा भन्न खोजेको कुरा के हो भन्दाखेरि युवाहरू जागेपछि, सडकमा उत्रेपछि के हुन्छ हालत भन्ने कुरा। यो भिडियो पुस्तौँ पुस्तासम्मले याद गरोस्, अथवा यो अहिलेको जुन परिस्थिति छ नेपालको, यो पुस्तौँ पुस्ताले पनि देख्नेछन् अहिले, किनकि प्रविधिले कहाँबाट कहाँ पुऱ्याइसक्यो, अहिले लाइभ देख्न पाइन्छ। अहिलेको यो इतिहास धेरै पुस्ताले याद गर्नेछन्। अहिले जे जति पनि देशमा घट्यो नि, अब सामान्यतया सिंहदरबारमै आगो लागिसक्यो भनेपछि अरू विनाश हुन के बाँकी रहेर होइन? केपी ओलीलाई हेलिकप्टरमा रेस्क्यु गरे जस्तो, मतलब भगाए जस्तो, त्यो बाहेक अरूको हालत के भयो? देउबाको घरमै आगो लाएर बुढाबुढीलाई नै कुटेर ध्वस्त, गगन थापालाई पनि कुटे होइन। यता प्रचण्डले कुटाइ खान पाएको छैन क्या हो, घर त आगो लागि भइसकेछ। मन्त्री हुन्छ नि, मन्त्री परिषद पनि गयो, केपी ओली निवास पनि गयो होइन, बिडारीको निवास गयो गर्न अर्को यो गृहमन्त्रीको निवास पनि गयो। गृहमन्त्रीले चाहिँ कुटाइ खान पाएन, हिजै भागेछ त्यो मान्छे। अब गर्नुसम्म कहाँ गर्न बाँकी के रह्यो? अर्थमन्त्रीलाई विष्णु पौडेललाई विष्णुमतीमै लखटी लखटी नाङ्गै पारेर कुटेका छन्। हेर्नुहोस् त हालत, देशका शीर्ष प्रमुख नेताहरूको हालत यस्तो छ, यस्तो भयो। अति चार भइसकेपछि यहाँसम्म हुन्छ होइन। रवि लामिछाने कारागारबाट छुट्दै गर्दाखेरि एउटा दिमागमा कुरा आयो क्या, यही दिन देख्नको लागि रहेछ रवि पनि त्यहीँ बसेको। ऊ पनि चलाखी लिएर बाहिर आएको थियो, ऊ पनि यो सामेल भएको थियो भनेदेखि उसलाई पनि छोड्थेनन् नि जनताले होइन। तर ऊ अन्यायमा परेर भित्र बसिरहेको मान्छे ऊ शेर भएर निस्किन पाएको छन् होइन। रवि लामिछानेलाई पनि एकदमै हुन्छ नि, उसलाई पनि एकदमै बधाई दिन चाहेँ मैले, किनकि नेपालको अबको भविष्य युवाहरूले, हामी युवाहरूले ऊप्रति पनि देखाएका छौँ, उसले पनि लिड गर्नुपर्छ भन्ने हाम्रो चाहना छ होइन। धेरैवटाको विश्वास जितेको मान्छे हो होइन। एक दुईवटाले नराम्रो देखे भन्दैमा कसैले पत्याउँदैन पनि, तर वर्षौँदेखिको यो मान्छेबाट चाहिँ केही आशै छैन भन्दा पनि झेलिराखेका थियौँ हामीले। त्यो मान्छे अहिले कोही पनि कुर्सीमा नभएको हुनाले गर्दा अबको भोलिको हाम्रो सुन्दर भविष्य चाहिँ कस्तो देखा पर्छ आशा छ। केही दिन हामीलाई लौरो टेकेर हिँड्नुपर्ने होला, अवस्था अलिक नाजुक होला, किनकि हामीले जति पनि हाम्रा संरचनाहरू थिए, संसद भवनमै आगो लाग्यो होइन, बालुवाटारमै आगो लाग्यो, सिंहदरबारमै आगो लाग्यो। अब हाम्रो प्राविधिक रूपमा अब के कति समस्या आउँछ, हाम्रो ज्यान झन् क्षति धेरै भएको छ। अब त्यो हिसाबले गर्दा अलिकति पुलिस चौकीहरू जहाँसम्म लाग्छ नेपालको 80% पुलिस चौकीहरू सबै ध्वस्त भएको छन्, किनकि यो हुन्थेन पनि होइन। प्रहरीहरूले नियम उल्लङ्घन गरेका छन्, जस्तै कानुनमा रहेकाहरूले पनि गैर कानुनी काम गरेको हुनाले गर्दाखेरि हो यो अवस्था आएको। म अहिले पनि भन्छु होइन, यो भिडियो मेरो छोरा नातिहरूले पनि देख्छन् होइन। आजको दिन, आज भाद्र 23 गते होइन, आज भाद्र 23 गते र 24 गते यस्तो अवस्था आइपुगेको थियो देशमा, जुन युवा पुस्ताहरूले देश नै उलटपुलट बनाइदिएको, जुन शीर्ष नेता भनाउँदाहरू एउटा पनि आफ्नो आफ्नो ठाउँमा एउटा पनि नेताहरू आज बस्न नपाएको दिन, सबैको घर जलाएर लखटेको दिन होइन। आज खुनको बदला खुन लिने भनेर अझै पनि मान्छेहरू सडकमा उत्रिरहेका छन्। अब यिनीहरूले कति करप्सन गरेका छन्, देशलाई त तल एकदमै डाउनमा राखेका छन् यिनीहरूले, झुमै हुन्छ नि ऋणै ऋणले थिचेको छ देशलाई होइन। अब तिर्नुपर्ने त हामीहरूले नै हो, युवा पुस्ताहरूले नै अब कमाएर ट्याक्स तिरेर त्यो ट्याक्सले देशलाई हुन्छ नि उकास्नुपर्ने हो। अब ऋण कति छ, देशको हालत त यो भएको छ।
क्षति त कति भएको होला र, औँलामा गन्दा आउला क्षति त होइन, तर ऋण भने खरबौँ छ। त्यसो भए हुनाले म अहिले पनि हाम्रो जति पनि युवा पुस्ता अहिले जुन जेनजी हाम्रो जुन पुस्ता युवाहरू चाहिँ अहिले रोडमा उत्रिराखेका छौँ, आजको दिनमा त जेनजी मात्र नभएर हिजो त ओन्ली भन्दाखेरि अलिक मिल्थ्यो होला, मतलब जेनजीहरू मात्रै थिए भन्दा मिल्ला, तर आजको दिन त हिजो र आजमा आजको दिन त भएभरको उनीहरूलाई फ्रस्ट्रेसन भएकाहरूदेखि ल्याएर रोकथाम गर्न नसकेको हिजोको जुन जुन काण्ड भएको थियो, जुन जुन हुन्छ नि विद्रोही मच्याएको थियो पुलिसहरूले, त्यो देखेर आज चौकी भनेको आँखाले प्रहरी चौकी देख्ने बित्तिकै डाइरेक्ट गएर आगो लगाउने भएको छ होइन। अब होप देशमा परिवर्तन आउनेछ है, सबैको जय होस्। आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला, हामीले यो एनर्जी बचाएर राख्नुपर्ने हुन्छ। जय नेपाल।